सर नमस्कार।
नमस्कार।
सर, यो भीमेश्वर नगरपालिकामा कृषिका कस्ता कस्ता कार्यक्रमहरू आवश्यक होला सर? हजुरको जिज्ञासा के छ सर, यसको बारेमा भनिदिनु न।
अब समग्र रूपमा भीमेश्वर नगरपालिका कृषिमा आधारित नगरपालिका हो। अब कृषिलाई को नाम दिँदाखेरि त्यसमा पशुपालन नजोडिकन चाहिँ हामीले सुख पाउँदैनौँ र मुख्यतया कृषि र पशुपालनलाई हामीले अगाडि बढाउनु र अहिले हामी विशेष गरेर पर्यटनलाई पनि कृषि र पशुपालनसँग हामी जोड्दैछौँ। त्यसले गर्दाखेरि यहाँ पकेट कार्यक्रमहरू अति आवश्यक छन्। अब यहाँ आलुको पकेट एरिया 8 र 9 नम्बर वडामा छ, त्यो चाहिँ अन्यत्र पनि थप्नुपर्ने अवस्था छ। अब यहाँ किवी प्रशस्तै उत्पादन हुने ठाउँ हो, त्यसलाई पनि हामीले प्राथमिकतामा राखेर ब्रान्डेड गर्ने किसिमले उत्पादन बढाउने र अनि ब्रान्डेड गरेर बजारमा लाने, अलिकति चाहिँ प्रचार प्रसार गर्ने काममा हामी लागेका छौँ भनेदेखि मुख्यतया चाहिँ तरकारी खेतीमा यो चाहिँ एउटा चाहिँ तरकारी हब नै, तरकारीको हबै भन्न चाहिँ सकिन्छ। यहाँबाट तरकारी बर्दिया के अरे बर्दिवास पनि जान्छ, तराई पनि जान्छ, राजधानी पनि जान्छ र तरकारीको पकेट एरिया थप्नु जरुरी छ भनेदेखि अर्को चाहिँ पशुपालनमा विशेष गरेर अहिले पशुपालन गर्न मान्छेहरू त्यति चाहिँ जाँगर चलाउँदैनन्, गाई गोरुहरू लोप भएको अवस्था छ। सीमित अवस्थामा चाहिँ भैँसी पालेको भेटिन्छ, देखिन्छ र अहिले विशेष गरी अलिकति पाल्न अलिकति रहर गरेको चाहिँ बाख्रा पालनमा देखिन्छ र फाइदाको हिसाब किताबले बङ्गुरमा देखिन्छ। त्यस कारणले बङ्गुर पालन पनि अब चाहिँ प्रशस्त सम्भावना छ, त्यसको एउटा पकेट एरिया बनाए हुन्छ र विशेष गरेर बाख्रा पालनमा पनि त्यसलाई एउटा कार्यविधि बनाएर 10वटाभन्दा बेसी पाल्ने अथवा 100वटाभन्दा बेसी पाल्नेलाई एउटा चाहिँ अनुदान अथवा चाहिँ तपाईँको चाहिँ सशर्त चाहिँ अनुदान, गोठ बनाइदिने त्यस्ता किसिमको कार्यक्रमहरू भयो भनेदेखि अलिकति आर्थिक प्रगतिका निमित्त, आम नागरिकको आर्थिक प्रगतिका निमित्त अलिकति चाहिँ टेवा पुग्छ भन्ने हामीले चाहिँ सोचेका छौँ। त्यही अनुसार हामी भीमेश्वर नगरपालिकाले काम गरिरहेका छौँ र अब नीति पनि त्यही त्यसमा आधारित भएर हामी बनाउँछौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।